वैदेशिक रोजगार बोर्डले बिहिबार गत आर्थिक वर्षको प्रगति प्रतिवेदन सार्वजनिक गर्यो, तर त्यो प्रतिवेदनको पाना पल्टाउँदा प्रगतिको तथ्याङ्क भन्दा बढी राष्ट्रिय पीडाको कारुणिक चित्र देखिन्छ। एक वर्षको अवधिमा सपनाको भारी बोकेर विदेशिएका 1180 जना नेपालीहरू बाकसमा बन्द भएर आफ्नो घर फर्किए। यीमध्ये 70 जना त विदेशमा लामो समयदेखि अलपत्र परेका शव थिए, जसलाई घरसम्म ल्याउन बोर्डले सहजीकरण गर्यो। तर सरकार भने अहिले पनि रेमिटेन्स बढ्नुलाई अर्थतन्त्र सबल भएको भन्दै आफ्नो उपलब्धि मानिरहेको छ। बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीले पत्रकार सम्मेलनमा यो तथ्याङ्क प्रस्तुत गर्दा उनको आवाजमा पनि एक प्रकारको विवशता झल्किन्थ्यो। विदेशबाट शव र बिरामी ल्याएको विवरण पेश गर्दा हामी आफै दुखी हुन्छौँ, उनले भने। यो विवरणलाई प्रगति भन्नुपर्दा नकारात्मक सुनिन्छ, त्यसैले हामीले न्यून लक्ष्य राख्ने गरेका छौँ। बोर्डको प्रतिवेदन केवल शवको गन्तीमा सीमित छैन, यसले हजारौं परिवारको टुटेको सपना र कहिल्यै नपुरिने घाउको कथा भनेको छ। 1250 परिवारलाई आर्थिक सहायता प्रदान गरिएको छ। यी ती परिवार हुन् जसले आफ्नो घरको मुली वा कमाउने सदस्य गुमाए। बोर्डले दिएको आर्थिक सहायताले उनीहरूको आँसु पुछ्न सक्दैन। 698 अङ्गभङ्ग भएकाहरू छन्। यी ती कामदार हुन् जो सपना साकार पार्न गएका थिए, तर शरीरको कुनै अङ्ग गुमाएर वा अपाङ्ग भएर फर्किएका छन्। एक वर्षमा 3990 बालबालिकालाई छात्रवृत्ति दिइएको छ। यी ती कलिला बालबालिका हुन् जसले आफ्नो अभिभावकको न्यानो काख गुमाएका छन्। छात्रवृत्तिले उनीहरूको भविष्य त बनाउला, तर गुमेको अभिभावकत्व कहिल्यै फर्काउन सक्दैन। बोर्डको तथ्याङ्कले हरेक दिन औसतमा 3 जना भन्दा बढी नेपालीले विदेशमा ज्यान गुमाइरहेको भयावह यथार्थ देखाएको छ। बोर्डले शव ढुवानीका लागि पुराना शववाहन विस्थापित गरेर दुईवटा नयाँ विद्युतीय शववाहन किन्ने योजना बनाएको छ। कार्यकारी निर्देशक उप्रेतीले गन्तव्य देश विशेष गरी साउदी अरबको जटिल कानुनी प्रक्रियाका कारण शव ल्याउन ढिलाइ हुने गरेको र यसमा बोर्डको नियन्त्रण नरहेको लाचारी व्यक्त गरे। उनले विदेशमा जेल परेका अधिकांश नेपाली लागु औषध वा मदिरा सेवन जस्ता गतिविधिमा संलग्न भएको र उनीहरू आफै कानुनी प्रक्रियामा जान नचाहने गरेको तितो यथार्थ पनि सुनाए। गन्तव्य देश विशेष गरी साउदी अरबको कानुनी प्रक्रिया जटिल भएकाले शव ल्याउन ढिलाइ हुने गरेको र यसमा बोर्डको नियन्त्रण नरहेको उनले बताए। श्रमाधान कल सेन्टरलाई राष्ट्रिय परिचय पत्रसँग जोड्ने काम भइरहेको समेत बताए। यो निराशाको बीचमा बोर्डले केही नयाँ कार्यक्रमहरू अघि सारेको छ, जसले आशाको सानो दियो बाल्ने प्रयास गरेको छ। वैदेशिक रोजगारीबाट फर्केर सफल उद्यमी बनेकाहरूलाई सम्मान गर्न रिटर्नी उद्यमी आइडल र सांसदहरूलाई वैदेशिक रोजगारबारे अभिमुखीकरण गराउने कार्यक्रम तय गरिएको छ। तर जबसम्म देशले आफ्ना युवाहरूलाई बाकसमा फर्किनु नपर्ने वातावरण बनाउन सक्दैन, तबसम्म यस्ता प्रगति प्रतिवेदनहरूले नेपाली समाजको छातीमा गहिरो घाउ बनाइरहनेछन्। यो तथ्याङ्क केवल संख्या होइन, यो बेरोजगारीको थलथल बनेको हाम्रो समयको सबैभन्दा ठूलो राष्ट्रिय त्रासदी बनेको छ।